प्रारम्भिक चरण हो, सुरुवातको चरण हो। त्यहाँ अरू धेरै टेस्ट गर्नुपर्ने हुन्छ होइन। त्यसले हामीले अब टेकु पठाउने काम गर्यो। टेकुले चाहिँ अब पाटन हस्पिटल पठायो भन्ने कुरो थियो र उहाँहरू पाटन हस्पिटलमा हुनुहुन्छ होइन। अब आजको अवस्थामा हेर्ने हो भने अब दुईजना चाहिँ पोजिटिभै भएको भन्ने घोषणा भइसकेको छ। अब एकजनाको बाँकी छ। त्यसले गर्दाखेरि ती एकजनाको पनि अब के कस्तो रिजल्ट हुन्छ, सकभर अब पोजिटिभ नभइदियोस् भन्ने हाम्रो पनि कामना हो। यो 4 बजीबाट सिल गरेको हो, दिउँसो 4 बजीबाट। अब त्यसमा चाहिँ अब त्यहाँ बसिरहेका फ्लाइटमा बसे हामीले अनुरोध पनि गरेको छौँ, त्यहाँको अध्यक्षलाई पनि भनिरहेका छौँ, तपाईँहरूले त्यस्तो समस्या छ भने भन्नुहोस् हामीलाई होइन। अब सामानको लागि कुनै अपुग भयो भनेदेखि सुरक्षाकर्मीलाई भन्नुहोस्, त्यहाँ व्यवस्थापन गरिदिन्छ। तर बिहान गर्नुपऱ्यो, पसल खुल्ने समयमा गर्नुपऱ्यो।
दर्शकबिनहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। अहिले कोरोनाकै कारण विश्वव्यापी रूपमा चाहिँ एक खालको विश्व नै अहिले कोरोनाको कारण चाहिँ विश्व नै महामारी भइरहेको अवस्थामा नेपालमा पनि बिस्तारै बिस्तारै कोरोनाकै कारण चाहिँ अहिले नेपालीहरू पनि त्रसित भइरहेका छन् र नेपालमा पनि लकडाउन भएको अहिले 21औँ दिन भइसकेको छ भने अहिले 21औँ दिनसम्म आइपुग्दासम्म चाहिँ नेपालमा पनि कोरोना सङ्क्रमितको सङ्ख्या बढिरहँदा अहिलेसम्म चाहिँ काठमाडौँ भ्यालीमा अहिलेसम्म कोरोनाको सङ्क्रमित भएको थिएन भने आज मात्रै, आज राति चाहिँ पुष्टि भएको होला सम्भवतः, आज मात्रै चाहिँ यो काठमाडौँको यो पेप्सीकोलानिर रहेको यो सन सिटीमा नै 3जनामा चाहिँ ऱ्यापिड टेस्ट गर्दा चाहिँ कोरोनाको सङ्क्रमण देखिएको छ र ऱ्यापिड टेस्ट गरे लगतै उहाँहरूलाई चाहिँ फेरि सम्भवतः टेकु वा पाटन हस्पिटलमा लगेर चेक गर्दा फेरि त्यहाँ पनि कोरोनाको सङ्क्रमित देखिसकेपछि यहाँको वास्तविक अवस्था कस्तो छ?
अपार्टमेन्टकै छेउमा बैङ्कहरू छन्, 3-4वटा लस्करे ब्याङ्कहरू छन्, तिनका एटिएम बक्सहरू छन्। अब त्यो एटिएमबाट पैसा निकालिएका छौँ, हाम्रो के गर्ने भन्ने कुरो चाहिँ सबैको आवाज गुनासो आइरहेका छन्। हो, तिनको लागि पनि हामीले तपाईँहरू धैर्य गरेर 470 फ्लाइटमा चाहिँ मान्छे बसोबास गर्नुहुन्छ। पहिलाभन्दा अहिले चाहिँ यो लकडाउनको कारणले गर्दाखेरि कतिपय बाहिर पनि घर भएको कारणले गर्दाखेरि केही अलिकति घटेको छ भन्ने कुरो बुझिन आएको छ।
दर्शकबिन, जुन काठमाडौँ मनोहराको यो सन सिटीमा चाहिँ एकै परिवारको 3जनामा चाहिँ कोरोनाको चाहिँ ऱ्यापिड टेस्टमा देखिसकेपछि यहाँको वास्तविकता के हो भन्ने विषयमा चाहिँ हामीले यहाँका वडाध्यक्ष ज्यूसँग चाहिँ हामीले विस्तृत रूपमा जानकारी लिने प्रयास गर्दैछौँ। हामीसँग हुनुहुन्छ यो कागेश्वरी 9 मनोहरा वडाका वडाध्यक्षज्यू हुनुहुन्छ हामीसँग कुराकानीका लागि। र यहाँ साँच्चीकै तिनैजनामा चाहिँ पोजिटिभ देखिएको हो वा के हो र उहाँहरू चाहिँ बेलायतबाट चाहिँ आएको भनिएको छ, खास के हो र त्यहाँ जुन सन सिटीमा चाहिँ कति सङ्ख्यामा मानिसहरू बस्नुहुन्थ्यो त्यो बारेमा चाहिँ हामी जानकारी लिनेछौँ। वडाध्यक्षज्यू, यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
के छ अवस्था सर अहिलेको अवस्थामा चाहिँ त्यहाँनिरको अवस्था?
अब त्यहाँको अवस्था पनि सामान्य नै छ। अब हिजो कागेश्वरी मनोहरा नगरपालिकाभित्र विदेशबाट आएका व्यक्तिहरूको जुन टेस्ट गर्ने काम गरियो, यो ऱ्यापिड टेस्ट, अनि यो टेस्ट गर्ने विषय सन्दर्भमा चाहिँ यो हाम्रो कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 मा 11 जना विदेशबाट आएका मध्येमा 5 जना सनसिटी अपार्टमेन्टभित्रै बस्नुहुन्थ्यो। तीमध्ये पनि 3 जनामा चाहिँ पोजिटिभ देखियो र पोजिटिभ देखिसकेपछि उहाँहरूलाई तुरन्तै त्यहाँबाट पठाइयो र अहिले पाटन हस्पिटलमा भर्नामा हुनुहुन्छ। र त्यहाँ चाहिँ सनसिटी अपार्टमेन्टभित्र चाहिँ करिब 2000 बसोबास गर्नुहुन्छ, 2000को हाराहारीमा।
भनेपछि कतिजना? 2000।
त्यहाँ 510 फ्लाइट मध्येमा लाग्छ मोटामोटी 470 फ्लाइटमा चाहिँ मान्छे बसोबास गर्नुहुन्छ। पहिलाभन्दा अहिले चाहिँ यो लकडाउनको कारणले गर्दाखेरि कतिपय बाहिर पनि घर भएको कारणले गर्दाखेरि केही अलिकति घटेको छ भन्ने कुरो बुझिन आएको छ। र खास वास्तविक तथ्याङ्क चाहिँ त्यहीँकै मान्छेले पनि दिन सकिरहेको छैन अवस्था। अब त्यो किनकि फ्लाइट सिस्टम छ, आफ्नो आफ्नो भिन्दै भिन्दै फ्लाइट छन्, त्यसले गर्दाखेरि पनि त्यहाँ अलिकति गाह्रो छ। र अब त्यहाँ हिजो जुन पोजिटिभ भन्ने कुरो थाहा पाउँदा साथ त्यहाँ लक गरेको छ, लकडाउन त्यहाँ सिल मारिएको छ र त्यहाँ अब बाहिरको मान्छे भित्रभित्रको मान्छे बाहिर आउन बन्देज गराएको छ।
लकडाउन चाहिँ गरेको छ
त्यहाँ सुरक्षा कर्मीको रेखदेखमा त्यहाँ भइरहेको छ काम। त्यसमा जुन हामीले सूचना प्रवाह गर्ने काम अब त्यहाँ सनसिटी मात्रै नभएर अब त्यहाँ वरपर अब आसपास वडावासी र सँगै रहेको हाम्रो 32 नम्बर वडा पेप्सी खोला प्लानिङ पनि छ। अब त्यहाँ बसोबास गर्ने सम्पूर्ण महानुभावहरूलाई पनि हामीले अनुरोध गरिसकेको छौँ र त्यहाँ लकडाउनको नियम पालना गरेर घर घरमा आफ्नै घरमा बस्न अनुरोध गरिसकेका पनि छौँ। र हिजो अस्तिको तुलनामा चाहिँ त्यहाँ जुन अहिले सडकमा हिँड्ने चाहिँ अलिकति सुनसान अवस्थामा पनि देखिन्छ। अब हिजो अस्ति अब पुरै कर्फ्यू छोडेको जस्तो गरेर कसैले नटेरिकन हिँड्ने जुन प्रवृत्ति थियो रोकेको छ। अलिकति मान्छे त्रास जस्तोमा पनि छन्। अलिक के भएको हो?
भनेपछि सर अलिकता म यतापट्टि जोड्छु। ऱ्यापिड टेस्ट चाहिँ तपाईँहरूले हिजो गर्नुभएको थियो।
हजुर
ऱ्यापिड टेस्ट चाहिँ विशेष गरी विदेशबाट आउनुभएकोलाई गर्नुभयो होला।
हो,
टोटल कतिजनालाई ऱ्यापिड टेस्ट गर्नुभयो र जुन हिजो जुन व्यक्तिहरूलाई चाहिँ त्यो ऱ्यापिड टेस्टमा चाहिँ त्यो पोजिटिभ देखिएको छ, उहाँहरूको कतिजनाको परिवार हुनुहुन्छ?
उहाँ चाहिँ अब 3जना विदेशबाट आएको, उहाँहरू 3जना टेस्ट गरेको, त्यहाँ काम गर्ने सहित जम्मा 5जना छन् भन्ने बुझेको छ। अब त्यहाँ 2जना बाँकी छ, त्यहाँ एउटा कुकुर पनि छ भन्ने कुरो बुझिन आएको छ।
दुईजना चाहिँ काम गर्नुहुन्छ त्यहाँनिर।
हो, काम गर्ने र अब परिवारको अब त्यो 2जना चाहिँ त्यहाँ फ्लाइटमा अझै पनि छन् भन्ने छ। उहाँहरूलाई चाहिँ जे जस्तो अवस्थामा हुनुहुन्छ त्यही अवस्थामा रहनु भनेर हामीले त्यहाँ जानकारी पनि गराइसकेको छ। र त्यहाँ अरू फ्लाइटमा बस्ने त्यो अपार्टमेन्ट सनसिटी अपार्टमेन्टभित्र रहनुभएकालाई पनि जे जस्तो छ सुरक्षित हिसाब किताबले बस्नुहोस् भनेर हामीले आग्रह अनुरोध गरिसकेको छ। त्यहाँ सनसिटी वेलफेयर सोसाइटी भन्ने छ एउटा कमिटी, उहाँका अध्यक्षलाई पनि हामीले जानकारी गराइसकेको छ र उहाँहरू पनि सजग सचेत भइसक्नु भएको छ। र त्यहाँ पक्कै पनि त्यो लगायत यहाँ आसपासका मान्छेहरू पनि अलिकति सचेत भइसकेको अवस्था छ। केही व्यक्तिहरूलाई चाहिँ सचेत बनाउने काम पनि माइकिङ गरेर गराउने काम पनि भइरहेको छ।
भनेपछि कति ऱ्यापिड टेस्ट चाहिँ कतिजनालाई गर्नुभयो हिजो?
हो, हिजो जम्मा 60जना हाम्रो रेकर्डमा थियो नगरपालिकाभरि 1 देखि 9 नम्बर वडासम्म। अब त्यसमा हिजो 36जनाको र आज अन्य व्यक्तिको चाहिँ यही हाम्रो कागेश्वरी मनोहराको आलापोटमा र डाँछीमा गरेर केही व्यक्तिहरूको गरियो। अब केही व्यक्ति चाहिँ अब सम्पर्कमा नआएको पनि हुनसक्छ। त्यहाँ अब कतिजना डिटेल आज कति भयो भन्ने कुरो चाहिँ छैन। हिजो चाहिँ 36जना थियो, 36जना मध्येमा 3जनाको चाहिँ पोजिटिभ देखिएको।
तिनजनामा ऱ्यापिड टेस्टमा चाहिँ तिनैजनामा चाहिँ पोजिटिभ देखियो। अनि त्यसपछि चाहिँ टेकु लानुपर्ने सम्भावना कतिको हुँदो रहेछ वा त्यही ऱ्यापिड टेस्टले नै काम गर्दो रहेछ वा के रहेछ सर यो चाहिँ?
होइन, अब त्यो प्रारम्भिक चरण हो, सुरुवातको चरण हो। त्यहाँ अरू धेरै टेस्ट गर्नुपर्ने हुन्छ होइन। त्यसले हामीले अब टेकु पठाउने काम गर्यो। टेकुले चाहिँ अब पाटन हस्पिटल पठायो भन्ने कुरो थियो र उहाँहरू पाटन हस्पिटलमा हुनुहुन्छ होइन। अब आजको अवस्थामा हेर्ने हो भने अब 2जना चाहिँ पोजिटिभै भएको भन्ने घोषणा भइसकेको छ। अब एकजनाको बाँकी छ। त्यसले गर्दाखेरि ती एकजनाको पनि अब के कस्तो रिजल्ट हुन्छ, सकभर अब पोजिटिभ नभइदियोस् भन्ने हाम्रो पनि कामना हो। जे जस्तो भयो भयो होइन। त्यसले गर्दाखेरि अरू सङ्क्रमण भयो कि भन्ने कुरो हामीलाई पनि आशंका बढ्ने थिएन, किनकि एकै परिवारमा पनि पोजिटिभ देखिएन भन्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई पनि अलिकति त्यो भित्र त्यो जुन सनसिटि अपार्टमेन्टभित्र रहने अन्य व्यक्तिहरूलाई पनि अलिकति सहजीकरण हुन्थ्यो भन्ने कुरो हामीलाई लागेको छ।
हजुर, जुन पोजिटिभ देखिनु भएको व्यक्तिहरू हुनुहुन्छ उहाँहरू चाहिँ सम्भवतः बेलायतबाट आउनु भएको चाहिँ हामीले जानकारी प्राप्त भएको छ र उहाँहरू चाहिँ तपाईँको चैतको 4 गतेतिर चाहिँ 5 गतेतिर चाहिँ आउनुभएको र त्यो धेरै पहिला आउँदा पनि बिचमा चाहिँ टेस्ट चाहिँ किन हुन सकेन भन्ने खालको एउटा गुनासो पनि रहेको छ।
हो, 5 गते हो।
खास के भएको छ त्यसमा?
अब यो हामीले खोज्ने क्रममा यो खास गरी 7-8 दिन मात्रै भयो उहाँहरू सम्पर्कमा, हाम्रो सम्पर्कमा भएको। अब यहाँ कतिपय लुकी छिपी म सेल्फ क्वारेन्टाइनमा बसेको हो, मलाई के नै भएको छ र उहाँ खास गरी वास्तविक शारीरिक रूपमा उहाँहरूलाई केही पनि भएको देखिएको छैन। हो, त्यस्तो केही पनि छैन।
उहाँहरूलाई रुगा खोकी ज्वरो केही पनि छैन होइन भनेपछि?
अब छैन भन्ने कुरो जानकारी छ। उहाँहरू आफै गाडी लिएर मुलपानी जानुभएको, आफ्नै गाडी लिएर टेकुसम्म गएको भन्ने कुरो जानकारीमा आएको छ। त्यसले गर्दाखेरि किन शारीरिक रूपमा अस्वस्थ भइदिए भए त्यो हुँदैन, सबैले त्यही महसुस भएको होला। यहाँ त लुक्ने छिप्ने, अब टोल घरबेटीले घरबेटी लुकाउने, अनिखेरि अब त्यस्तो हिसाब परिस्थिति छ। त्यो किनकि अरूको लागि होइन, उहाँहरू आफ्नै लागि हो। बेलैमा टेस्ट गरिदिएको भएको भए यस्तो खालको विध्वंस वा अरू पनि सङ्क्रमण हुन्थेन जस्तो लाग्छ।
यस बिचमा चाहिँ उहाँहरू 5 गते आउनु भयो भनेपछि त उहाँहरू त धेरै ठाउँमा जानुभयो होला। अब यसको चाहिँ थप चाहिँ त यो कहाँ कहाँ ट्राभल गर्यो भनेर यो चाहिँ जानकारी चाहिँ के हुन्छ?
हो।
अबको
अब उहाँ हामीले बुझ्दाखेरि त्यो सोसाइटीसँग बुझ्दाखेरि उहाँहरू कहीँ पनि जानुभएको छैन, यही भित्र सेल्फ क्वारेन्टाइन बस्नुभएको भनेको छ।
सुरुदेखि नै बस्नुभयो,
बस्नुभएको भनेको छ। अब त्यो कतिको सत्य हो होइन?
पसल त जानुभयो होला, केही सामान किन्न जानुभयो होला।
हो। त्यहाँ चाहिँ पसलमा सामान किन्न चाहिँ त्यो काम गर्ने मान्छे तरकारी लिन आउने उ गर्ने अन्त घुम्ने, अब अरूको जानकारी अनुसार चाहिँ बाहिर पनि निस्किनु भएको छ भन्ने कुरो अब कतिको चिन्नु भएको छ, म त चिन्दैन, अब देखेँ भने चिनौला पनि होइन, किनकि त्यो सनसिटी अपार्टमेन्टभित्र विभिन्न कार्यक्रममा म छिरी पनि रहेको छु, त्यसले गर्दाखेरि देखिएको पनि होला। अब म वास्तविक यही मान्छे अब भनेर चाहिँ अहिले ठ्याक्कै ठमाउनु सक्दिनँ।
हजुर, पक्कै पनि वडा अध्यक्षज्यू, त्यहाँको स्थानीयहरूले चाहिँ यो एक खालको यो अहिले विश्वव्यापी महामारी भइरहँदा नेपालमा पनि दिन प्रतिदिन चाहिँ यो कोरोनाको सङ्क्रमितको सङ्ख्या बढिरहेका छन्। अब त काठमाडौँमै भेटिसकेपछि त्यहाँको स्थानीयले चाहिँ के भनिरहेका छन् अहिलेको अवस्थामा? तपाईँलाई चाहिँ कस्तो खालको गुनासो गर्नुहुन्छ?
हो, अब उहाँहरूले चाहिँ जस्तो अब मैले अब आजै हिजोबाट फोन आउनु थालिसकेको छ, जस्तो ती सनसिटी अपार्टमेन्टकै छेउमा बैङ्कहरू छन्, 3-4वटा लस्करे ब्याङ्कहरू छन्, तिनका एटिएम बक्सहरू छन्। अब त्यो एटिएमबाट पैसा निकालिएका छौँ, हाम्रो के गर्ने भन्ने कुरो चाहिँ सबैको आवाज गुनासो आइरहेका छन्। हो, तिनको लागि पनि हामीले तपाईँहरू धैर्य गरेर बस्नुहोस्। पहिला अब त्यस्तो आफ्नो स्वास्थ्यमा समस्या छैन भनेदेखि सेल्फ क्वारेन्टाइनमै बस्नुहोस्, रहनुहोस्, बाहिर ननिस्किनुहोस्। अनि स्वास्थ्यमा त्यस्तो समस्या भयो भनेदेखि हामीसँग सम्पर्क गर्नुहोस्। हाम्रो नगर अस्पताल मुलपानीले त्यसको चेकअप गर्ने व्यवस्था पनि गरेको छ, त्यहाँ अब क्वारेन्टाइनको व्यवस्था पनि गरेको छौँ। त्यस्तो समस्या छ भनेदेखि हामीसँग सम्पर्क गर्नुहोस् भनेर बारम्बार भनेको छौँ।
पक्कै पनि अब अहिलेको यो समयमा सबैजना सचेत भइरहनु भएको छ। लकडाउनलाई पनि सरकारले चाहिँ सम्भवतः बढाउनुहुन्छ होला। अहिले 21 दिन जति भइसकेको छ लकडाउन भएको पनि। अब समग्रमा रहेर चाहिँ अब सम्पूर्ण जनताहरू, सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यो कोरोनाको समयमा चाहिँ हजुरले के भन्न चाहनुहुन्छ?
यो कोरोनाको समयमा जथाभावी हिँड्ने, जथाभावी गएर बस्ने, हुज्जत गर्ने, अब जस्तो सामान किन्न गयो तरकारी पसलमा गएर भिड गर्ने वा खाद्य पसलमा गएर भिड गर्ने, त्यस्तो काम चाहिँ नगरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। सडकमा आफू काम छ भनेदेखि घरको एकजना निस्किने, त्यो सामान लिने, आफ्नो घरभित्र छिर्ने, आफ्नो त्यो लकडाउनको चाहिँ नियम पालना गर्ने हो भने सङ्क्रमण बढ्दै जाँदैन भन्ने कुरो चाहिँ हामी विश्वस्त छौँ। तर अब यदि अनुशासनमा रहँदैनन् वा अनुशासन भङ्ग गरेर हिँड्छन् भनेदेखि हामीले अब भेटेसम्म त्यहाँलाई कारवाही गर्ने वा भन्ने सुझाव माइकिङ पनि गरिरहेका छौँ। अब मान्छे भयो भनेदेखि भन्न सजिलो, मान्छे भएर पनि अब पशुको व्यवहार गरेर हिँड्छन् भनेदेखि हामीले भनेर केही पनि लाग्दैन। अब लाग्छ हामीलाई पनि, मलाई अब जनप्रतिनिधि उहाँ उर्लाबारीको मेयरले भाटा हान्यो भन्थे, अब यहाँ पनि हान्नै पर्ने जस्तो देखिन्छ। तर प्रहरीलाई पनि त्यो अधिकार छैन, जनप्रतिनिधिलाई पनि अधिकार छैन। हेर्ने भयो भने मान्छेको जबसम्म त्यसको अनुशासनमा बस्दैन, रहँदैन, अनिखेरि हामी डराउनु पर्ने, त्रसित हुनुपर्ने समाज अब एकजनाले गर्दाखेरि मान्छे धेरैजना त्रसित हुनुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि सब आफ्नो अनुशासित रूपमा आफ्नो यो लकडाउनको नियम पालना गरिदिनु हुन म समग्र आम जनतालाई पनि अनुरोध गर्दछु।
पक्कै पनि वडा अध्यक्षज्यू, जाँदा जाँदै चाहिँ एउटा प्रश्न तपाईँलाई, जुन 2000 भन्दा बढी सङ्ख्यामा चाहिँ जुन सनसिटीमा त्यहाँ हुनुहुन्छ, जुन त्यहाँनिर घर परिवार हुनुहुन्छ, उहाँहरूको अवस्था चाहिँ के छ? उहाँहरू चाहिँ कसरी बसिरहनु भएको छ अहिलेको अवस्थामा?
हो, पक्कै पनि अब हिजोदेखि अब 24 घन्टा हुन लाग्यो उहाँको अब त्यो सनसिटीमा सिल गरेको, हिजो 4 बजीबाट सिल गरेको हो, दिउँसो 4 बजीबाट।
सेक्युरिटीहरू पनि हुनुहुन्छ।
अब त्यसमा चाहिँ अब त्यहाँ बसिरहेका फ्लाइटमा बसी हामीले अनुरोध पनि गरेको छौँ, त्यहाँको अध्यक्षलाई पनि भनिरहेका छौँ, तपाईँहरूलाई त्यस्तो समस्या छ भने भन्नुहोस् हामीलाई, होइन? अब सामानको लागि कुनै अपुग भयो भनेदेखि सुरक्षाकर्मीलाई भन्नुहोस्, त्यहाँ व्यवस्थापन गरिदिन्छ। तर बिहान गर्नुपऱ्यो, पसल खुल्ने समयमा गर्नुपऱ्यो। औषधिहरू चाहिएको खण्डमा चाहिँ जुनसुकै बेला पनि त्यो सेवा प्रदान गर्न सकिन्छ, किनकि मेडिकलहरू खुलिरहेका छन्, अरू पसलहरू खुल्दैन नि त। हामीले अब बिहान 4 बजीदेखि 8 बजीसम्मको लागि मात्रै खुल्न अनुमति दिएको छौँ हामीले यो नगरपालिकाभित्र। अनि त्यसले गर्दाखेरि आफ्नो समयमा ख्याल गरेर उहाँहरूले पनि समय बिहानै माग गर्नुभयो भनेदेखि अझ सजिलो र सहज ढङ्गसँग व्यवस्थापन गर्न सजिलो हुन्छ।
त्यसो हो भने त्यहाँका जुन व्यक्तिहरूले चाहिँ सामान खरिद गर्नलाई आफै जानुपर्छ कि गेटबाट नै पाउँछ उहाँहरूले?
ए पर्दैन हो, गेटमै अब त्यहाँ सुरक्षाकर्मीलाई भन्ने आफूलाई के सामान चाहिएको छ, के अपुग छ, होइन? जस्तो तरकारी चाहियो भनेदेखि अब भरेलाई एक छाक होइन कि अब बरु 2-3 दिन पुग्ने फ्रिजमा राख्ने हिसाब किताबले मगाउँदाखेरि चाहिँ सजिलो सहज हुन्छ उहाँहरूलाई।
गेटमा नै आउँछ होइन त खानेकुरा भनेपछि?
हो, आउँछ, हो।
पक्कै पनि हामीलाई यो जानकारी गराइदिनु भयो वडा अध्यक्षज्यूलाई एकदम एकदम धन्यवाद दिन चाहन्छु।
यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।